देश तथा विदेशका विभिन्न भागहरूबाट एफटीएल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सेलिब्रिटी टक शोमा म करिश्मा तामाङको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रका सेलिब्रिटीहरूसँग कुराकानी गर्दछौँ। आज भने हामीले पूर्वाञ्चल बागिना कला केन्द्र धरानद्वारा आयोजित गत असोज 15 गते धरानमा सम्पन्न मिस स्टेट 1 2019 का विजेता Rajani Limbu, first runner up Yunika Rai र सेकेन्ड रनर अप स्यारोन सुब्बालाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरी उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँहरू तिनैजनालाई कार्यक्रममा धेरै स्वागत छ, हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एफटीएल अनलाइन टेलिभिजनको तर्फबाट बधाई छ। र सँगसँगै यहाँहरूको पहिलो प्रश्न चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि, असोज 15 गते धरानमा तपाईँहरूको फिनाली भयो। फिनाली पश्चात तपाईँहरू विनर हुनुभयो, तिनैजना विनर हुनुभयो आफ्नो ठाउँमा। तपाईँहरूको विनर सँगसँगैको दसैँ चाहिँ यसपालिको दसैँ कस्तो हुन गयो? फर्स्टमा रजनी लिम्बूबाटै उत्तर सुनौँ।
हजुर, एकदमै विजेता भएपछि अलिकति वातावरण फरक थियो।
हजुर
सबैले नै एकदमै दसैँको बडा दसैँ, हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको रमाइलोसँगै विजेता भएको खुसी अब सबै परिवारसँग मनाउन पाउँदा एकदमै रमाइलो भयो।
हजुर।
योपालि पनि मेरो दसैँ अलिकति भिन्न भयो अनि विजेता भएको, फर्स्ट रनर अप भएको कारणले गर्दा पनि धेरै आफ्नो आफन्तहरू भेट्नु आउनुभयो अनि जहिले सालभन्दा दसैँ योपालि धेरै रमाइलो भयो।
त्यसै गरी हाम्रो सेकेन्ड रनर अप।
मेरो त जहिले जसरी मनाउँथेँ दसैँ त्यसरी त्यस्तै नै रमाइलो, एकदमै राम्रो भयो। आशीर्वाद पनि सधैँको भन्दा धेरै पाएँ, दक्षिणा त थोरै भए पनि आशीर्वाद चाहिँ धेरै पाएँ।
त्यसो भए आशीर्वाद चाहिँ के पाउनुभयो?
एकदमै
अझै ठुल्ठुलो मिस नेपालै हुनु अथवा इन्टरनेसनल लेभलमै फर्स्ट हुनु भन्ने पाउनुभयो कि अरू जस अरू बेलाको भन्दा तपाईँले यसपालि आशीर्वाद पनि फरक पाउनुभयो भन्न खोज्नुभएको?
हजुर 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 हजुर, यसरी नै अघि बढिराख्नु होइन, अझै धेरै प्रगति गर्दै जानु लाइफमा, लाइफ लामो छ यस्तो भन्ने आशीर्वाद धेरै धेरै दिनुभयो, खुसी लाग्यो।
ठिक छ। यसै गरी तपाईँहरू अहिले first runner up, winner, second runner up हुनुभयो। जस्तै ट्रेनिङको दौरानमा रहिरहँदाखेरि तपाईँलाई लागेको थियो म विनरै हुन्छु, तपाईँलाई के लागेको थियो ट्रेनिङको दौरानमा रहँदाखेरि तपाईँलाई चाहिँ म विनरै हुन्छु जस्तो लागेको थिएन कि, अथवा होइन म चाहिँ मभन्दा धेरै ट्यालेन्टहरू छन् उनीहरूले जित्ने होला भन्ने लागेको थियो? तपाईँलाई के लागेको थियो?
ट्रेनिङको दौरानमा चाहिँ मलाई विजेता हुन्छु भन्दा पनि हामीले सबैभन्दा विजेता बन्ने लक्ष्य त हरेक कोहीले राखेको हुन्छ, तर त्योभन्दा पहिले चाहिँ हामीले केही कुरा सिक्नुपर्छ भन्ने मलाई लागेको थियो। र मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ भन्दा पनि हरेक व्यक्तिमा फरक फरक गुण रहेको हुन्छ, ममा पनि अब डिफ्रेन्ट क्यापासिटीहरू रहेको छ र मैले चाहिँ यहाँ विजेता बन्ने सपना देखेँ भन्दा पनि पहिले सिक्नुपर्छ जस्तो मलाई लागेको थियो।
त्यसै गरी हाम्रो फर्स्ट रनर अप।
म चाहिँ यहाँनिर आउँदाखेरि सबैजनालाई पनि जितौँ हुन्छ, त्यसै गरी हाम्रो अरू 12-11जना प्रतिस्पर्धीहरू पनि त्यसरी भएर आउनुभएको थियो।
हजुर।
तर फर्स्ट रनर अप हुँदा पनि खुसी लाग्यो अनि जुन डिटर्मिनेसन थियो त्यो अहिले अझै पछि पनि म अरू प्लेटफर्ममा दिनेछु।
त्यसै गरी हाम्रो सेकेन्ड रनर अप।
हजुर, रजनी र युनिकाले भने जस्तै सबैलाई अब लाइफमा सक्सेस चाहिन्छ, अभियसली पनि विनर पनि भइहाल्छ यस्तो पेजेन्टहरूमा जित्दा।
भनेपछि तपाईँलाई पनि म विनर हुन्छु जस्तो लागेको थियो?
होइन जस्तो लागेको थियो त होइन, लाइक डिटर्मिनेसन होइन, आफ्नो एउटा त्यो गोल बनाएको थिएँ, किनभने लास्ट टाइम पनि अब मेरो त्यस्तै भएको थियो। अनि तर पनि अब मैले आफ्नो क्यापेसिटी अनुसार एउटा पोजिसन पाएँ, एकदमै खुसी लागेको छ।
जब त्यो प्रोग्राममा हुन्छ नि होस्टले winner, first runner up, second runner up भन्दै तपाईँहरूको नाम लिए पश्चात चाहिँ आफूलाई कस्तो महसुस भयो? रजनीबाट सुरु गरौँ।
हजुर, जब होस्टले हाम्रो विनर, फर्स्ट रनर अप अनि सेकेन्ड रनर अपको नाम एनाउन्स गर्नुभयो, त्यतिखेर एकदमै डर पनि लागिरहेको थियो, फेरि थोरै उत्सुकता पनि थियो।
त्यति बेला त मैले सुनेको थिएँ तपाईँ बिरामी पनि हुनुहुन्थ्यो, तपाईँलाई डेङ्गु पनि लागेको थियो।
हजुर, एकदमै त्यति बेला दुर्भाग्यवश के भन्नु, म त्यति बेला डेङ्गुले गर्दा एकदमै बिरामी पनि थिएँ।
हजुर
तर यस मैले आफ्नो दिनु सक्ने मैले बेस्ट दिएँ र म त्यसकै परिणामस्वरूप आज विजेता बन्न सफल भएँ। त्यसमा म धेरै खुसी पनि छु र त्यतिखेर एकदमै उत्सुक लागेको थियो, एकदमै डर पनि लागिरहेको थियो भित्रबाट।
हजुर। त्यसै गरी फर्स्ट रनर अप कस्तो महसुस भयो त्यति बेला? फर्स्ट रनर अप युनिका राई भन्दा तपाईँलाई कस्तो महसुस भयो?
टफ भएको क्वेसन एन्सर भनिसकेर आउँदाखेरि आफ्नो एन्सरमा विश्वास त थियो, तर पनि अब सेकेन्ड रनर अप स्यारोन भन्नुभयो अनि त्यो पछाडि सस्पेन्स राखेर मेरो नाम बोलाउनु भयो। भित्रबाट त थियो मेरो नाम आउँछ कि भनेर, फेरि कता कता होइन आएन भने भनेर डर लागिरहन्थ्यो। लास्टमा आयो मेरो नाम फर्स्ट रनर अपमा अनि खुसी नै थिएँ।
त्यसै गरी स्यारोन,
मलाई त एकदमै खुसी लाग्यो होइन, किनभने अब पोजिसन विनर हुनु नै सबैभन्दा ठुलो कुरा होइन। पोजिसन एउटा गेन गर्नु आफ्नो क्यापेसिटी अनुसार अब आफूले आफ्नो त्यो पोजिसन पाउनु, त्यही नै मलाई सबैभन्दा खुसी लाग्यो, एकदमै खुसी।
त्यो त थियो खुसीको क्षण। अब जस्तै तपाईँहरूको यो शिरमा ताज पहिरिसकेपछि, यो झकमक्क बन्ने ताज पहिरिसके पश्चात चाहिँ तपाईँ ताज पहिरिनुभन्दा अगाडिको रजनी लिम्बू र अहिलेको रजनी लिम्बूमा के फरक पाउनुहुन्छ?
हजुर, एकदमै यो ताज पहिरिनुभन्दा अगाडिको रजनी र अहिलेको रजनीमा धेरै फरक छ। पक्कै पनि त्यो एक महिनाको बन्द प्रशिक्षणमा जति मैले मिस स्टेट ट्रेनिङमा मैले सिकेँ, त्यो दौरानबाट पहिले मलाई जति त्यति जिम्मेवारी थिएन, तर अहिले यो ताज मैले केवल सुन्दर देखिनका लागि मात्र नभएर एउटा समाजमा आशाको किरण बन्नका लागि पहिरिएकी छु र जसले गर्दा पहिलाको रजनी र अहिलेको रजनीमा चाहिँ मैले अझ धेरै जिम्मेवारी थपिएको महसुस गरेकी छु।
त्यसै गरी युनिका राईजीले
मैले आफूमा अहिलेको युनिकामा के फरक छ भन्दा कन्फिडेन्स छ अलिक धेरै। म अलिक इन्ट्रोभर्टेड मान्छे हो अनि मान्छेको अगाडि कहिले नबोलेको, त्यसैले पनि मम्मी बाबालाई छोरीले गर्छ त हुन्थ्यो, तर बोल्नु सकेन भने मान्छेको अगाडि भनेर फाइनलमा पनि डराउनु भएको थियो, तर मैले राम्ररी नै बोलेँ भन्नुभयो। अनि अहिलेको युनिकामा चाहिँ परिवर्तन, मान्छेको अगाडि कुनै कुरा गलत छ भने बोल्नु सक्छु अनि आफ्नो कुरा राख्न सक्छु।
भनेपछि तपाईँको आफ्नो दबिएको आवाजलाई मान्छेको अगाडि पनि निकाल्न सक्नुहुन्छ अहिले चाहिँ,
हजुर हजुर, म अहिले त्यति साह्रो लाज लाग्दैन, डर लाग्दैन मान्छेको अगाडि बोल्न।
पहिला चाहिँ धेरै डर लाग्थ्यो।
हजुर, खोइ मलाई अचम्म लाग्यो, यो एक महिनाको हाम्रो ट्रेनिङले त्यो कन्फिडेन्स बिल्डअप गरायो जुन चाहिँ ममा पहिल्यैदेखि लुकेको थियो। अनि म यो एक महिनाको ट्रेनिङमा आएकोमा धेरै खुसी लागिरहेछ।
त्यसै गरी स्यारोन, तपाईँलाई पहिलाको ताज पहिरिनुभन्दा अगाडिको स्यारोन र अहिलेको स्यारोनमा तपाईँ आफूले आफूलाई के फरक पाउनुहुन्छ?
अहिलेकोमा ममा अलिक धेरै कन्फिडेन्स आएको छ होइन। त्यस्तो it doesn't mean कि अब मसँग कन्फिडेन्स थिएन, लाइक थियो, तर अझै धेरै मोटिभेट भएर अझै धेरै मोटिभेट भएको छु यो ट्रेनिङले गर्दाखेरि। अनि साथै अब धेरै नलेजहरू पनि गेन भएको छ नि त यो ट्रेनिङबाट। अनि अझै धेरै कन्फिडेन्स बढाउने, अझै आफूमा माथि स्ट्रङ हुने, अनि अरूलाई पनि मोटिभेट गर्ने, अरूको लागि पनि इन्सपिरेसन हुने, एउटा रोल मोडल हुने, हो त्यस्तो।
रोल मोडल चाहिँ आफै बन्न चाहनुहुन्छ कि अरू कोहीबाट इन्सपायर पनि हुनुहुन्छ?
अरूबाट पनि छु अनि आफू पनि भविष्यमा बन्न चाहन्छु।
ल, त्यसो भए तपाईँलाई अहिलेदेखि नै शुभकामना छ, रोल मोडल बन्नु होला।
धेरै धेरै धन्यवाद।
यो त भयो तपाईँहरू अगाडिको विनर हुनुभन्दा अगाडिको अवस्था र पछाडिको अवस्था भयो। तपाईँहरूले चाहिँ यो ताज पहिरिसकेपछि एक वर्षभित्रमा समाज रूपान्तरणको लागि अथवा एक वर्षभन्दा पछि पनि समाज रूपान्तरणको लागि तपाईँको भूमिका के रहनेछ?
हजुर, पक्कै पनि यो विजेता बनिसकेपछि मेरो जिम्मेवारी धेरै छन् र यो समाज रूपान्तरणको लागि चाहिँ पक्कै पनि अब हाम्रो जुन जति पनि हाम्रो यो प्रदेश नम्बर 1 मा र साथै हाम्रो यो जुन देशभरि रहनुभएका बालबालिकाहरू छन्, किनभने भनिन्छ बालबालिका नै भोलिका देशका कर्णधार हुन्।
कर्णधार हुन्,
हजुर, त्यही भएर चाहिँ बालबालिकाहरूको विकासमा विशेष जोड दिँदै साथै जति पनि कानुनहरू बनेका छन् तिनीहरूलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न सके सायद समाजको रूपान्तरण सम्भव छ।
गराउन सके, कानुनको कार्यान्वयन गराउन सके चाहिँ।
हजुर। हजुर।
त्यसै गरी युनिका राईज्यू, तपाईँको चाहिँ अब यो क्राउन लगाइसकेपछि चाहिँ समाज रूपान्तरणको लागि तपाईँको भावी योजनाहरू, समाज रूपान्तरणको लागि तपाईँले कस्तो भूमिका खेल्नुहुन्छ?
म चाहिँ खोटाङलाई प्रतिनिधि गरेको थिएँ, त्यसैले गर्दाखेरि हाम्रो खोटाङमा मेरो बाजे, स्वर्गीय बाजे पङ्ख बहादुर राई, उहाँले एउटा स्कुल खोज्नु भएको थियो, निःशुल्क स्कुल विद्यालय जुन चाहिँ नाम छ।
स्कुल खोटाङको के भन्नुभयो?
हजुर, खोटाङमा एउटा निःशुल्क स्कुल खोल्नु भएको छ।
खोटाङको भनेपछि त्यहाँ चाहिँ पढ्नको लागि
हजुर, एक क्लास कक्षा 1 देखि 5 सम्मको नानीहरूलाई निःशुल्क गरिन्छ। अनि त्यसमै मैले चाहिँ आफ्नो पाएको पैसा हुन्छ नि, त्यसमा 50% त्यहाँनिर दिने भनेर गरेको छु। अनि त्यस्तै हजुर
भनेपछि तपाईँले यो विनरले तपाईँ फर्स्ट रनर अप हुनुहुन्छ, त्यसको हाफ पर्सेन्ट चाहिँ त्यहाँ डोनेट गर्ने भन्नुभएको छ।
हजुर हजुर हजुर, श्री साकेला प्रावि माध्यमिक विद्यालयमा।
भनेपछि अहिले एफटिएल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो पनि एउटा एकदमै राम्रो कुरा हो।
हजुर।
एउटा विजेताले चाहिँ निःशुल्क पढ्न पाउने खालको विद्यालयमा चाहिँ अझै त्यो विद्यालय सप्रियोस् भनेर चाहिँ तपाईँले त्यहाँ धेरै विद्यार्थीले पढ्न पाओस् भनेर सहयोग पनि गर्दै हुनुहुन्छ।
हजुर।
त्यसै गरी अरू,
हजुर। अरू त्यसै गरी पछि यता अनि त्यहाँनिर गर्छु अनि यतानिरको धेरै समाज अब सोसल अर्गनाइजेसनहरूमा काम गर्न चाहन्छु।
त्यसै गरी स्यारोन
निकाल्यो भने जस्तै म पनि अब यहीँ धरानलाई रिप्रेजेन्ट गरेको थिएँ अस्ति मिस स्टेटमा। अनि किनभने म त यहीँ धरानै चेली नै हो, सानैदेखि यहीँ जन्मेको, यहीँ हुर्केको। अनि त्यसरी नै म पनि धरानलाई नै अब हरेक धरान त एउटा क्लिन सिटी पनि हो, साथै अब एकदम पपुलर पनि हो, नेपालकै टप सिटीमा आउँछ। अनि हजुर हजुर हजुर, यसलाई नै अझै राम्रो, यसलाई नै एफेक्टिभ पार्ने, एफेक्टिभ म्यानेजमेन्टहरू हुन्छ नि।
मोडल सिटीको नाममा पनि आउँछ धरान।
अब नगरपालिकाले कोही बेला के अर्गनाइज गर्नुहुन्छ, कोही बेला के अर्गनाइज, त्यसमा सबैमा पार्टिसिपेट भएर यसलाई नै एकदम एफेक्टिभ बनाइकन यसमा संलग्न गर्ने थियो।
भनेपछि धरानलाई, यो हाम्रो धरानलाई अझै पनि हराभरा सुन्दर पूर्वाञ्चलकै नमुना मात्रै नभएर अझै पनि धेरै धेरै धरानलाई तपाईँ प्रचार प्रसार गर्नमा, धरानको विकास गर्नमा लागि पर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ जस्तै मिस नेपाल अथवा अहिले त झन् धेरै प्रतियोगिताहरू आएको छ, गल्ली गल्लीमा, कलेज कलेजमा आजभोलि सुन्दरी प्रतियोगिताहरू हुने गर्दछ।
हजुर।
सुन्दरी प्रतियोगिताको विनरहरू चाहिँ कुनै बेला आउँछन्, विनर भइसकेपछि आउँछन्, केही समय छाउँछन्, त्यसपछि गुमनाम भएको अवस्था छ भनिएको छ होइन, धेरै मान्छेले त्यस्तो भन्छन्।
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँ आफू चाहिँ अब यो विनर भइसकेपछि पनि समाजमा अझै आफ्नो योगदानहरू के के रहनेछ, अनि अरूले भने जस्तै गुमनाम हुने अथवा केही समय छाउने भन्ने भनाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यो एकदमै सौन्दर्य प्रतियोगितामा आइसकेपछि त्यो केही समय छाएर गुमनाम हुने यो एकदमै कतिपय एकदम रेयर केसमा हुने गर्छ। र त्योभन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने हामी जब सौन्दर्य प्रतियोगिताको विजेता भइसक्छौँ तब हामीले यो एकदमै यो सुन्दर देखिनको लागि ताजप्रतिको हामीले जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि चाहिँ हामीले निरन्तर एकदमै लगनशील भएर हामीले निरन्तर आफ्नो लक्ष्यप्रति लागि पर्नुपर्छ र त्यसरी गुमनाम नभएर हामीले चाहिँ यो जिम्मेवारीप्रति बोध गर्दै अझै अघि बढेर समाजको विकासमा लागि पर्नुपर्छ।
जस्तै रजनी, तपाईँले भन्नुभयो अझै लागि पर्छ समाजको विकासको लागि भनेर भन्नुभयो।
हजुर।
सौन्दर्य प्रतियोगिताको स्कोप छैन, नेपाल जस्तो अल्पविकसित देशहरूमा यसको स्कोप छैन, योबाट चाहिँ एउटा प्रोफेसनली लाइफ जान सकिँदैन भनेर पनि कति मान्छेले भनेका छन्।
हजुर।
यसै मार्फत चाहिँ मान्छेले आफ्नो नेम फेम सबै कमाउन सक्दैनन् भनिन्छ नि।
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो सौन्दर्य प्रतियोगिता? तपाईँले त भन्नुभयो म समाजमा अझै पनि लागि पर्छु भनेर, तर पनि सम्भव छ तपाईँले पछिसम्म नै सौन्दर्य प्रतियोगिताबाट नै आफ्नो लाइफ करियर सबै बनाउँछु भन्ने कुरा चाहिँ कतिको सम्भव रहेको छ?
हजुर। यो सौन्दर्य प्रतियोगिताप्रति कतिपय मानिसहरूको अझै पनि नकारात्मक दृष्टिकोण रहेको पाइन्छ। तर मेरो विचारमा चाहिँ सौन्दर्य प्रतियोगिताले हाम्रो व्यक्तित्व अनि नेतृत्व क्षमता विकास गर्नको लागि चाहिँ हामीलाई धेरै धेरै सहयोग प्रदान गरिरहेको पाइन्छ। र यो सौन्दर्य प्रतियोगिताको माध्यमबाट जुन हामीले एउटा नाम अनि पहिचान पाइन्छ त्यो एउटा इतिहास कायम हुन्छ। त्यसले गर्दा यसैमा निरन्तर लागि पर्न सके हामीले पक्कै पनि पछि भविष्यमा नामहरू कमाउन सकिन्छ, किनभने यस अन्तर्गत हामीले पछि गएर समाजसेवामा लागि पर्यो भने हामीलाई पक्कै पनि सेवा गरेपछि हामीले पक्कै पनि पछि भविष्यमा हजुर।
मेवा पाउँछु होला होइन, पछि गएर यसबाटै केही प्राप्त हुन्छ होला भन्ने तपाईँको धारणा छ। त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ युनिका राईको, तपाईँको चाहिँ यसमा के भनाइरहेको छ?
हजुर। मेरो विचारमा चाहिँ हामीले एउटा टाइटल पाएपछि यो ब्युटी पेजेन्टबाट पछि हाम्रो करियर इस्टाब्लिस गर्न सक्छौँ अनि सक्सेसफुल पनि हुन सक्छौँ। हाम्रो त्यस्तै कति धेरै इक्जाम्पल हुन्छ जस्तै।
मैले भन्न खोजेको कतिपय सौन्दर्य प्रतियोगिताबाट जितेर आइसकेका मान्छेहरू पनि केही समय छाउँछन्, त्यसपछि गुमनाम हुने अवस्था छ भनिएको छ।
हजुर। हजुर।
कतिपय मान्छेले समाजमा धेरै थरीका मान्छे हुन्छन्, उहाँहरूले त्यसो भन्नुहुन्छ।
हजुर।
यस विषयमा चाहिँ तपाईँको धारणा के छ? तपाईँले चाहिँ पछिसम्म आफूलाई म स्टेट वानको फर्स्ट रनर अपले चाहिँ यत्रो यत्रो कामहरू, ठुल्ठुलो कामहरू गरेँ होइन, जस्तो तपाईँ चाहिँ चर्चित हुनका लागि चाहिँ के गर्नुहुन्छ, पछिसम्म रहिरहनको लागि चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ, के गर्नुहुन्छ भन्न खोजेँ?
हजुर। मैले के गर्छु पछि चर्चित हुनुको लागि?
जस्तै कतिपय मान्छेहरू चाहिँ गुमनाम भइरहेका छन्, ब्युटी पेजेन्टबाट आइरहेका मान्छेहरू गुमनाम भइरहेका छन्, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। मेरो विचारमा चाहिँ उहाँहरू गुमनाम भए पनि उहाँहरूले आफ्नो कर्तव्य छोड्नु भएको छैन। अनि उहाँले पब्लिक मिडिया नबोलाएर भए पनि सहयोग आफ्नो पुऱ्याइरहनु भएको छ र त्यसलाई म चाहिँ गुमनाम भन्नु मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
खासै योगदान भनिन्छ नि समाजमा ब्युटी पेजेन्टबाट चाहिँ खासै योगदान पुर्याएको छैन, के अरे यहाँबाट चाहिँ केही मान्छेहरू आउँछन्, त्यसपछि छाउँछन् हराउँछन् भनेर चाहिँ टिक्का टिप्पणीहरू हुन्छ।
हजुर हजुर
भनेपछि तपाईँले चाहिँ त्यस विषयमा गुमनाम भएका छैनन्।
हजुर, उहाँहरूले गुमनाम त मान्छेहरूको लागि हुनुभयो होला, तर उहाँहरूले आफ्नो गर्ने एउटा आफ्नो कर्तव्य जुन आफ्नो टाइटल पाउनु भइसकेपछि उहाँहरूले छोड्नु चाहिँ भएको छैन मेरो विचारमा चाहिँ।
त्यसै गरी हाम्रो सेकेन्ड रनर अप स्यारोन सुब्बाको भनाइ पनि सुनौँ न।
मेरो विचारमा चाहिँ अब एउटा कुनै पनि ब्युटी पेजेन्ट, अब मिस नेपाल नै भनौँ, कतिवटा त्यस्तो टाइटल अब winner as a title hold गरिसकेपछि उनीहरूले आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ। त्यो क्राउनको लागि मात्रै होइन, एज अ मोडल भएर मात्रै होइन, तर अब आफ्नो कर्तव्य सबै निभाउनु पर्ने हुन्छ। तर कतिपय अब मिस नेपालहरू पनि यसरी नै गुमनाम हुनुभएको छ होइन। त्यो अब मान्छेको भनाइ पनि सही नै हो जस्तो लाग्छ, कतिपय रङ हो जस्तो पनि लाग्छ। त्यो त्यही मिस नेपालहरूमै डिपेन्ड पर्छ, इन्डिभिजुअल अब सबैजना एउटै हुँदैन मान्छे।
झन् मिस नेपाल त नेपालभरिको प्याजेन्ट भयो, झन् स्टेट वान त एउटा हाम्रो प्रदेश नम्बर 1 अहिले 14वटा जिल्लाको एउटा होइन प्रदेश नम्बर 1 को तपाईँ सेकेन्ड रनर अप हुनुभएको छ।
हजुर,
यही पोइन्टमा भन्न खोजेको जस्तै मिस नेपालमा भिड्नेहरू त त्यहाँबाट टाइटल होल्ड गर्नेहरू त गुमनाम भएका छन् भनिएको छ समाजमा। तपाईँ चाहिँ कसरी यसलाई, तपाईँ चाहिँ आफूले पाउनु भएको यो अहिले जुन नाम छ यो नामलाई पछिसम्म कायम गर्नका लागि के गर्न चाहनुहुन्छ र त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
सकेसम्म म आफूले आफूलाई पब्लिक फिगरमा लाइक अब सोसियल वर्कै गर्नुपर्ने भन्ने छैन, केही अब राम्रो काम गरेर आफ्नै यो सिटीको, किनभने अब डाइरेक्ट कन्ट्रीमा त जानु सक्दैनौँ हामी, अब यो स्टेटमा पनि जानु सक्दैनौँ, पहिले आफ्नो फ्यामिलीबाट स्टार्ट गर्नुपर्छ, पहिले आफूले आफूलाई चेन्ज गर्नुपर्छ, अनि मात्रै आफ्नो फ्यामिली, त्यसपछि सोसाइटी, अनि बिस्तारै आफ्नो सिटीलाई चेन्ज गर्न सकिन्छ।
पक्कै पनि
त्यसैले सबैभन्दा सुरुबाट म आफूले आफूलाई चेन्ज गर्नेछु, लाइक राम्रो पोजिटिभ भाइब्समा, not in negative way. अनि त्यसरी नै अब जति सक्दो राम्रो कामहरूमा संलग्न हुनेछु।
भनेपछि फर्स्ट अफ अलमा आफूले आफूलाई सुधार्नुहुन्छ, मतलब बिग्रेको त होइन, तर पनि आफूले आफ्नो व्यवहारमा आफ्नो व्यवहारलाई परिवर्तन गर्नुहुन्छ, त्यसपछि समाजको लागि र राष्ट्रको लागि योगदान गर्नुहुन्छ भन्न खोज्नुभयो।
हजुर, होइन होइन, हजुर हजुर हजुर
तपाईँ अहिले ब्युटी पेजेन्ट जितेर आउनुभएको छ, ब्युटी पेजेन्टको विनरहरू हुनुहुन्छ। जस्तै ब्युटी पेजेन्ट एउटा वे हो होइन, ब्युटी क्विन पनि भनिन्छ। यहाँबाट चाहिँ मोडलिङ, फेसन सोहरूमा जाने, त्यसपछि फिल्म लाइनहरू चाहिँ खुल्ला भएको छ अहिले। तपाईँहरू विनर भइसकेपछि यो लाइन खुल्ला भएको छ। रजनीजी, तपाईँ चाहिँ अब के गर्नुहुन्छ यही फिल्डमा? ब्युटी पेजेन्टमै अझै जानुहुन्छ कि मोडलिङमा जानुहुन्छ कि फिल्म लाइनतिर जानुहुन्छ कि अथवा आफ्नै के गर्नुहुन्छ कि तपाईँको यो पछिको समय चाहिँ आफू के गर्नुहुन्छ?
हजुर, पक्कै पनि अब हामी जस्तै यो एउटा सौन्दर्य प्रतियोगिताको विजेता भइसकेपछि हाम्रो मोडलिङदेखि लिएर हरेक क्षेत्रमाबाट तपाईँले भन्नुभएको जस्तै खुल्ला भएको छ र कुनै पनि कुरा आफैमा नराम्रो हुँदैन, सबैको आफ्नै विशेषता रहेको हुन्छ। जस्तै मोडलिङ, फिल्म इन्डस्ट्रीहरू सबै आफ्नो क्षेत्रमा आफै राम्रो मानिन्छ। तर पनि मेरो आफ्नो इच्छा चाहिँ त्यतातिर नजानु भएर यही सौन्दर्य प्रतियोगिताकै माध्यमबाट म चाहिँ समाजमा केही सेवा गरेर म समाज सेवातिर चाहिँ लागि पर्न चाहन्छु।
भनेपछि समाजमा रहेका अनेक विकृतिसँग लडेर समाजको हितको लागि तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, एकदम।
त्यसै गरी हाम्रो युनिका राईजी चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ पछिल्लो समयमा? यही लाइनतिर जानुहुन्छ कि अथवा तपाईँ के गर्नुहुन्छ कि आफ्नै अब अरूमै आफ्नो भविष्य बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
म अहिले क्लास 11मै छु अनि साइन्स फ्याकल्टीमा लिएको छु। अनि मेरो लागि चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो स्टडिज हो। यो ब्युटी पेजेन्ट भनेको मेरो एउटा सानोदेखिको इच्छा हो। अनि मेरो विचारमा चाहिँ ब्युटी इच्छा, मेरो इच्छा मैले पुरा गरिसकेँ। अब मैले मेरो ध्यान चाहिँ पढाइमा दिनुपर्ने हो र यो। हजुर
भनेपछि तपाईँको यो सीमित मिस स्टेट वानको अथवा कुनै पनि ब्युटी पेजेन्टको क्राउन जितिसक्नु मात्रै, त्यो जित्नु मात्रै तपाईँको उद्देश्य थियो यहाँभन्दा अगाडि चाहिँ ब्युटी पेजेन्टको लागि चाहिँ?
हजुर, होइन, पछि समाजसेवी पनि बन्ने हो, तर अहिलेको सुरुमा आफू सक्षम भयो भने त हामीले अरूलाई मद्दत गर्न सक्छ नि होइन। त्यसैले सुरुमा क्लास मेरो स्टडिज पुरा गरेर म आफू सक्षम हुन्छु अनि पछि मलाई मन परेको छ अरू ब्युटी पेजेन्टमा पनि जानु, त्यहाँनिर पनि ट्राई गर्छु, तर फर्स्टमा चाहिँ जस्तै मिस नेपाल, हजुर मेरो सानोदेखिको इच्छा हो जानु।
जस्तै मिस नेपाल,
अनि फर्स्टमा तर आफूले आफूलाई बिल्ड गरेर आफूले आफूलाई बिल्ड गर्छु अनि आफू एउटा सक्षम मान्छे भइसकेपछि अरू ब्युटी पेजेन्टमा जान्छु अनि समाजमा सेवा गर्छु।
त्यसै गरी सारुन को पनि भनाइ सुनौँ न।
मैले त तपाईँलाई अघि नै भनिहालेँ, सबैभन्दा सुरुबाट म आफूले आफूलाई चेन्ज गर्छु अनि फ्यामिली, त्यसपछि अनि मात्रै सोसाइटी आउँछ। किनभने हामीले आफूले आफूलाई सुरुबाट चेन्ज नगरी त अब कुनै पनि डेभलप गर्न स्टार्ट गर्छ।
होइन, भन्न खोजेको त्यो त पछि छँदैछ होइन, चेन्ज गर्ने कुरा त छँदैछ, तर तपाईँ यो अब त यो एक वर्षभरिको मात्रै कुरा आउनु तपाईँको शिरमा रहन्छ, त्यसपछि भनेको स्टेट वानको चाहिँ सेकेन्ड रनर भनेर नाम मात्रै रहन्छ, क्राउन त रहँदैन। भन्न खोजेको चाहिँ तपाईँ पछि पनि यो एक वर्ष पछाडि पनि तपाईँ यही मोडलिङ फिल्डलाई दिनुहुन्छ कि अथवा फिल्म इन्डस्ट्रीतिर जानुहुन्छ कि अथवा तपाईँ आफ्नो करियर चाहिँ समाजकै सेवाबाट तपाईँले आफ्नो करियर बनाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
समाजको सेवाबाट हजुर त्यहाँ पनि मेरो इन्ट्रेस्ट छ, तर अब सुरुबाट आफूले आफूलाई बिल्डअप गर्नु पऱ्यो अनि मात्रै समाजको सोच्न सकिन्छ नि त। अहिले तपाईँहरूले स्टडिजमै युनिकाले भने जस्तै अब हाम्रो सानो टिनेजर्स हौँ सबैजना होइन, अब हामीले सोसाइटीको बारेमा अहिले नै सोच्नु, अहिले नै बिल्डअप डेभलप गर्न सक्दैनौँ, मोटिभेसन हुन सक्छौँ कसैको लागि, कसैको लागि इन्सपिरेसन हुन सक्छौँ।
तर तपाईँहरू त अहिले मिस स्टेट वानको होइन, यो 14वटा जिल्लाभरिको त एउटा लिड गर्ने, अघि रजनी लिम्बूले भने जस्तै हामीले चाहिँ यो बन्द सत्रको अवस्थामा, ट्रेनिङको अवस्थामा चाहिँ हामीले नेतृत्व गर्ने क्षमता पनि सिकेका छौँ भन्नुभएको छ, साथै व्यक्तित्व विकास पनि भएको छ भन्नुभएको छ। त्यस अर्थमा तपाईँले अब म अलिकति अयोग्य नै छु भन्न मिल्छ र?
होइन, त्यस्तो भन्नु खोजेको होइन, म के अरे इनक्यापेसिटी छु भन्नु खोजेको होइन, like I have the capacity, तर अब सुरुबाट आफूले आफूलाई बिल्डअप त गर्नु पऱ्यो नि।
पक्कै पनि पर्यो।
अनि त्यसपछि मात्रै समाजसेवामा अभियसली म गर्नेछु, समाजसेवा पनि गर्नेछु, किनभने मैले अघि नै भनिहालेँ मेरो धरान सिटी होइन, मेरो मदरल्यान्ड, लाइक म यही डेभलप गर्छु सुरुबाट, अनि त्यसपछि हजुर सोसियल वर्कमा म इन्क्लुड हुन्छु।
भनेपछि अन्तिममा गएर चाहिँ तपाईँहरूको यो मोडलिङ फिल्म इन्डस्ट्रीदेखि चाहिँ अन्य फिल्डतिर, फेसन सोतिर नभएर चाहिँ एउटा पछि गएर समाजको हितको लागि काम गर्छु भन्न खोज्नुभएको।
हजुर।
तपाईँले ट्रेनिङको दौरानमा रहँदाखेरि चाहिँ सौन्दर्य प्रतियोगिता के हो जस्तो लाग्यो तपाईँलाई? तपाईँ रजनी लिम्बू, तपाईँ फर्स्ट हुनुहुन्छ, विनर हुनुहुन्छ। तपाईँलाई सौन्दर्य प्रतियोगिता चाहिँ हाम्रो समाजको लागि किन आवश्यक छ र यसले चाहिँ समाजमा के परिवर्तन ल्याउँछ जस्तो लाग्यो? र आफैमा सौन्दर्य प्रतियोगिता के हो जस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, पक्कै पनि यो एक महिने बन्द प्रशिक्षणमा रहिसक्दा जति पनि बाहिरका मानिसहरूले अब के भनेर यो सौन्दर्य प्रतियोगिताले चिनिन्छ भने यो चाहिँ केवल सौन्दर्य र एउटा जुन फेसन त्यसको लागि मात्रै गरिन्छ भन्ने जुन दृष्टिकोण रहेको छ र त्यो धारणा नै एकदमै गलत छ। किनभने यहाँ केवल सौन्दर्यतालाई मात्रै निखारिँदैन, यहाँ हाम्रो बौद्धिकता साथै नेतृत्व र व्यक्तित्व विकास गर्ने क्षमतालाई पनि यहाँ वृद्धि गरिन्छ। र मेरो आफ्नै दृष्टिकोणमा चाहिँ यो सौन्दर्य प्रतियोगिता चाहिँ एकदमै अहिलेका जुन नारीहरूलाई पछि पारिँदै आइएको छ या केही कारणले पछि परिरहेका छन्, त्यसको लागि चाहिँ सौन्दर्य प्रतियोगिताले चाहिँ एकदमै महिलाहरूको विकासमा पनि निकै जोड दिएको पाइन्छ। र यो चाहिँ जुन हाम्रो नारीहरूको कुजिएका पखेटाहरू छन् त्यसलाई चाहिँ उड्नको लागि एउटा यसले जुन पृष्ठभूमि दिएको छ, मलाई चाहिँ त्यो एउटा पृष्ठभूमि अनि एउटा हामीले पाएको स्वतन्त्रता जस्तो लाग्छ।
तपाईँ अब विनर भइहाल्नुभयो, तपाईँले पनि धेरै कुरा सिक्नुभएछ।
हजुर।
भनेपछि तपाईँले समाजमा रहेका महिलाहरूको लागि, महिलाको विकासको लागि चाहिँ के सहयोग गर्नुहुन्छ त पछिल्लो दिनहरूमा चाहिँ?
हजुर, एकदमै महिला भनेका महिलाको माध्यमबाट नै कुनै पनि सफल व्यक्तिको पछाडि।
पछि पारिएको अथवा परिएको भन्नुभयो, उनीहरूको पुजिएको पखेटा फरफराउनु छ फेरि पनि भन्नुभयो।
हजुर। हजुर, हजुर, एकदम।
तपाईँले चाहिँ उनीहरूको लागि त्यो पुजिएको पखेटा फरफराउनका लागि, पलाउनका लागि चाहिँ के योगदान गर्नुहुन्छ त महिलाहरूको लागि, विशेष गरेर महिलाहरूको लागि चाहिँ?
हजुर। हजुर, हजुर, पक्कै पनि महिलाहरूको लागि चाहिँ पक्कै पनि महिला सशक्तिकरण नै अब एउटा त्यस्तो माध्यम हो जसको माध्यमबाट महिलाहरू सशक्त हुन्छन्। त्यसैले म भविष्यमा गएर चाहिँ महिला सशक्तिकरणको माध्यमबाट महिलाहरूलाई सशक्त बनाउन चाहन्छु र महिला सङ्गठन विभिन्न सङ्घ संस्थाहरू खोलेर म त्यस्ता महिलाहरूको व्यक्तित्व र नेतृत्व विकासका लागि चाहिँ योगदान दिन चाहन्छु।
त्यसै गरी युनिका, तपाईँले चाहिँ ब्युटी पेजेन्टलाई तपाईँ ट्रेनिङ अवस्थामा रहँदाखेरि के पाउनुभयो? ब्युटी पेजेन्ट चाहिँ समाजको लागि किन आवश्यक छ, नेपाल जस्तो अल्पविकसित विकसित देशको लागि किन आवश्यक छ जस्तो लाग्छ? र ब्युटी पेजेन्ट आफैमा के रहेछ? तपाईँले ट्रेनिङ लिनुभन्दा अगाडि तपाईँ के सोच्नुहुन्थ्यो र ट्रेनिङ लिइसके पश्चात अहिले विनर भइसके पश्चात तपाईँ ब्युटी पेजेन्टलाई कसरी व्याख्या गर्नुहुन्छ?
म जस्तै सबै मान्छेलाई मिसकन्सेप्सन छ अहिले, अनि मलाई पनि थियो कि एउटा ब्युटी पेजेन्ट।
जस्तो तपाईँले खोटाङलाई रिप्रेजेन्ट गर्नुभयो होइन, उहाँ त्यहाँबाट तपाईँले त्यो खोटाङबाट प्रतिनिधि गर्नुभयो भन्नुभयो।
हजुर हजुर
खोटाङमा त अब सबै मान्छे शिक्षित छैनन् होला, कतिपय ठाउँ विकट पनि छ, हामीले मिडियाबाट सुनेको छौँ।
हजुर हजुर
कतिपय ठाउँमा चाहिँ अझै पनि अल्पविकसित, अझै पनि कतिपय ठाउँमा चाहिँ राम्रोसँग विकास भएको छैन, गाउँठाउँमा चाहिँ हरेक कन्सेप्टहरू छ होइन, खोटाङमा पनि त्यस्तै छ होला।
हजुर हजुर धेरै छ।
तपाईँ चाहिँ अब गएर चाहिँ तपाईँ अब खोटाङ गएर चाहिँ जानुभयो भने चाहिँ के भन्नुहुन्छ त?
हजुर
ब्युटी पेजेन्ट चाहिँ के रहेछ तपाईँलाई कसैले सोध्ला होइन, तपाईँ त विनर भइसक्नुभयो, भोलि गएर तपाईँलाई समाजमा ब्युटी पेजेन्ट के रहेछ भनेर सोध्यो भने तपाईँको एन्सर चाहिँ के रहनेछ?
हजुर। मेरो एन्सर चाहिँ यो रहन्छ कि ब्युटी पेजेन्टलाई कतिले अझै पनि सुन्दरी प्रतियोगिता भन्छ, सौन्दर्य प्रतियोगिता नभनेर। तर सुन्दरी र सौन्दर्य शब्दमा धेरै फरक छ। सुन्दरी भनेको बाहिरी रूपबाट मात्रै राम्रीलाई भनिन्छ, तर सौन्दर्य प्रतियोगिता भनिन्छ। यो भनेको चाहिँ बाहिरबाट र भित्रबाट दुइटै इनसाइड एन्ड आउट राम्रो भएको मान्छे हो। अनि म उहाँहरूलाई यो भन्न चाहन्थेँ कि एउटा सौन्दर्य प्रतियोगितामा जानु भनेको महिला वुमन इम्पावरमेन्टलाई अगाडि बढाउनु हो। अनि हाम्रो उहाँले राजले भनेको जस्तै त्यो नारीहरूको लागि केही काम अगाडि बढाउनु हो।
जस्तो स्यारोनजी, तपाईँ पनि सेकेन्ड रनर हुनुभयो, तपाईँले चाहिँ तपाईँ यो मिस स्टेट वान 2019मा आउनुभन्दा अगाडि, स्टेट वानमा आउनुभन्दा अगाडि सौन्दर्य प्रतियोगितालाई कसरी लिनुहुन्थ्यो र अहिले तपाईँले कसरी लिनुहुन्छ? र यो चाहिँ सौन्दर्य प्रतियोगिता चाहिँ हाम्रो समाजको लागि अथवा हाम्रो जस्तो अल्पविकसित देशको लागि चाहिँ यसले के योगदान गर्नेछ, तपाईँको विचारमा के लाग्छ?
यो फिल्डमा आउनुभन्दा अगाडि त अभियसली पनि अब ब्युटी पेजेन्ट त एकदमै राम्रो, आफूले आफूलाई अरूको अगाडि चिनाउने होइन, आफ्नो हिडन ट्यालेन्ट जे छ त्यो सो अप गरेर अब आफूले आफूलाई चेन्ज, पोजिटिभली चेन्ज गरेर आफू पनि कसैको लागि इन्सपिरेसन हुने टाइपको एउटा विनरै नभए पनि अब त्यसको एउटा कुनै पोजिसन कि त टाइटल होल्डर अब भएर त्यसरी नै कसैको लागि रोल मोडल हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, त्यति भए पनि। तर अब एज अ सेकेन्ड पोजिसन हजुर
अल्पविकसित हाम्रो जस्तो देशको लागि चाहिँ किन आवश्यक छ होला? एउटा रोल मोडलको जस्तो लाग्थ्यो भन्नुभयो तपाईँले होइन, त्यो सँगसँगै चाहिँ यो सौन्दर्य प्रतियोगिताले हाम्रो जस्तो देशलाई चाहिँ के सहयोग गर्नेछ, देशको हाम्रो जस्तो देशको महिलाहरूलाई?
हजुर
अहिले त झन् पुरुषको पनि त्यस्तो प्रतियोगिताहरू हुन्छ, जस्तो महिलाको लागि चाहिँ यसले चाहिँ अझ के सहयोग दिने रहेछ त सौन्दर्य प्रतियोगिता मार्फत चाहिँ?
महिलाको लागि त्यही हो, सबैभन्दा ठुलो त उनीहरूले आफ्नो हिडन ट्यालेन्टहरू चाहिँ अब उनीहरूसँग क्यापेसिटी हुन्छ, तर पनि कति अब आफ्नो इकोनोमिक प्रब्लमले गर्दाखेरि कसैको के चुनौतीहरू के के आफ्नो प्रब्लमले गर्दाखेरि कतिजना भिड्न पाएको हुँदैन, आफूले आफूलाई रिप्रेजेन्ट गर्न सकेको हुँदैन। तर अब यो चाहिँ एउटा यस्तो राम्रो प्लेटफर्म हो जहाँ चाहिँ उनीहरूले अझै ट्रेन भइकन उनीहरू पछि यति क्यापेबल हुन्छ नि, लाइक अब she can do anything टाइपको हुन्छ क्या पछि चाहिँ। अनि उनीहरूको लागि एउटा के भन्छ एउटा
त्यो चाहिँ एउटा प्लेटफर्म हुन्छ जसले चाहिँ उनीहरूले आफ्नो लुकेर रहेको प्रतिभालाई चाहिँ उजागर गर्ने स्थान चाहिँ सौन्दर्य प्रतियोगिता पनि एक हो भन्न खोज्नुभएको।
हजुर हजुर हजुर
जस्तो प्राय सौन्दर्य प्रतियोगिताहरूमा निष्पक्षता हुँदैन भनिन्छ, कतिपयमा त कतिपय प्रतियोगिताहरूमा त विवाद नै भएको पनि छ।
हजुर।
तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब सौन्दर्य प्रतियोगिता अहिले पहिला मिस नेपालदेखि लिएर अहिले भने अब क्षेत्र क्षेत्रमा हरेक ठाउँ ठाउँमा यसरी सौन्दर्य प्रतियोगिताहरू आयोजना गरिने गरेको पाइन्छ र कतिपय कुरामा त्यस्तो पनि भन्ने गरिन्छ कि निष्पक्षता हुने गरेको पाइन्छ। तर मेरो विचारमा हुँदैन भने हजुर।
निष्पक्षता हुँदैन भनेर भनिन्छ, प्राय सौन्दर्य प्रतियोगितामा निष्पक्षता हुँदैन होइन, निष्पक्षता हुँदैन यहाँ भनेर चाहिँ कतिपय ठाउँमा चाहिँ विवाद पनि भइरहेको छ।
हजुर। हजुर। हजुर।
तपाईँ यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई?
हजुर, म आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने जुन यो सौन्दर्य प्रतियोगिताहरू छन् यो कुनै धेरै कुरामा यस्तो विवाद भएको भन्ने कुराहरू आएको पाइन्छ। तर मेरो विचारमा चाहिँ यो भनेको जुन हाम्रो आयोजक फ्यामिली टिम हुन्छ उहाँहरूमा निर्भर रहन्छ, किनभने आयोजकहरू पक्कै पनि हाम्रो जुन यो मिस स्टेट फ्यामिली छ यो दोस्रो संस्करण हो र पहिलो संस्करणमा पनि एकदमै क्यापेबल सबै एकदमै त्यो चाहिँ निष्पक्ष रूपमा राम्ररी नै सम्पन्न भएको थियो र उहाँ सबै विजेताहरू क्यापेबल पनि हुनुहुन्थ्यो। र मेरो विचारमा चाहिँ यस्तो हाम्रो मिस स्टेट फ्यामिलीमा चाहिँ एकदमै निष्पक्ष रूपमा कुनै पनि यता र उता नगरिकन एकदमै राम्रो जुन क्यापेबल हुन्छ उनीहरूलाई नै, किनभने अब
जस्तै भनिन्छ ब्युटी पेजेन्टमा पैसाको चलखेल हुन्छ, मिस नेपालमा पनि चलखेल भएको थियो होइन, पहिला पहिलाको कुरामा चाहिँ विवाद आएको थियो भनेर भनिन्छ।
हजुर हजुर हजुर
भनेपछि मिस स्टेट 1 2019मा चाहिँ अथवा त्योभन्दा अगाडिको पेजेन्टमा पनि सिजन 1मा पनि यो सिजन 2 रहेको छ, सिजन 1मा पनि निष्पक्ष नै भयो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर सिजन 2 हजुर एकदम। किनभने त्यहाँनिर एकदमै अब आम दर्शकहरू त हुनुहुन्थ्यो नै, साथै त्यहाँनिर हामीभन्दा क्यापेबल उहाँहरूले जज गर्न सक्ने जजहरू एकदमै क्यापेबल जजहरू ल्याइएको थियो र त्यसमा जुन आम दर्शक श्रोताहरूले पनि त्यहाँनिर एकदमै छर्लङ्गै प्रत्यक्ष रूपमा देख्नुभएको थियो र त्यो हामीले आम दर्शकहरूले नै हेऱ्यो भने पनि त्यहाँ एकदमै क्यापेबल विनरहरू छानिएको चाहिँ पाइएको छ।
भनेपछि टप 5मा सोधिएको प्रश्नको उत्तरकै आधारमा चाहिँ जजमेन्ट गरियो तपाईँको मिस स्टेट 1मा चाहिँ।
हजुर एकदम। हजुर।
त्यसै गरी युनिका राई, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? निष्पक्ष हुँदैन भनिन्छ कतिपय ठाउँमा, यो ब्युटी पेजेन्टहरू चाहिँ निष्पक्ष हुँदैन, निष्पक्षता हुँदैन, विवाद भइरहन्छ, कतिपय ठाउँमा त विवाद पनि भएको छ।
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस विषयमा यो मेरो फर्स्ट टाइम हो ब्युटी पेजेन्टमा, अनि मेरो विचारमा चाहिँ हामी टप 5मा पनि केपेबलहरू नै गएको थियौँ अनि उहाँहरूले जजेसहरूले रिजल्ट पनि हाम्रो क्यापेबिलिटी छानेर हेरेरै दिनुभएको भन्न चाहन्छु।
भनेपछि मिस स्टेट 1मा चाहिँ भएन, अरू पेजेन्टमा के थियो थाहा भएन, तर मिस स्टेट 1 2019को सिजन 2मा चाहिँ निष्पक्षता नै भयो, त्यहाँ चाहिँ कुनै चलखेल भएन भन्न खोज्नुभएको हो।
हजुर।
त्यसै गरी स्यारोनजी, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा?
मलाई पनि त्यस्तै लाग्छ। अब हामी आफ्नो जो जसको क्यापेसिटी अनुसारै अब as winner, first runner up, second runner up भएको छौँ होइन।
हजुर,
अब त्यो त भन्न सकिँदैन कि अब जुनै पनि ब्युटी पेजेन्टमा अब त्यो विनर एकदम क्यापेबल थियो भन्न सकिँदैन। लाइक डजन्ट मिन कि हाम्रो स्टेटलाई एफेक्ट पारेको भन्नु खोजेको होइन, तर अब कुनै कुनैमा कतिपय पैसा पावरले पनि हुन्छ, त्यो हामीले सुनिरहेको हुन्छौँ होइन। अब तर त्यो त अब भगवान्लाई नै थाहा हुन्छ होइन, के हो त्यो, के कति कुरा सही हो कति कुरा सही होइन।
भगवान्लाई भन्दा पनि आयोजकलाई थाहा हुन्छ भनौँ न होइन। यसो भगवान्लाई किन ल्याउनु, किन भन्दाखेरि यो अब स्टेट लेभलको कुरा अथवा हाम्रो आयोजकलाई थाहा हुन्छ सबै कुराहरू होइन।
हजुर हजुर, आयोजकलाई। हजुर हजुर, होइन होइन, आयोजकले।
यो प्रोग्राम गर्ने त भगवान्ले होइन होला, आयोजकले हो, हामी जस्तै मान्छेले हो होइन।
हजुर
त्यस कारणले गर्दा भगवान्लाई भन्दा नि मान्छे आयोजकलाई चाहिँ थाहा हुन्छ भनौँ न।
हजुर, आयोजकलाई नै थाहा हुन्छ होइन। तर अब मलाई चाहिँ यो मिस स्टेट 1 सिजन 2मा हाम्रो चाहिँ क्यापेसिटी अनुसारै हामीले पोजिसन दिएको त्यस्तै लाग्छ।
हजुर, तपाईँको विचारमा पनि अन्यमा चाहिँ के हुन्छ थाहा भएन, तर मिस स्टेट 1 2019को सिजन 2मा चाहिँ निष्पक्षता नै भयो भन्न खोज्नु भएको।
हजुर हजुर,
ठिक छ, तपाईँहरूसँग कुराकानी भयो, खुसी लाग्यो। हाम्रो निर्धारित समय पनि सकिने लागिसकेको छ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई, जसले एफटिएल अनलाइन टेलिभिजनलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि हाम्रो एफटिएल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हाम्रो आउँदै गरेको यो दीपावलीको पनि शुभकामना दिन चाहन्छु र अहिलेसम्म हामीलाई साथ र यति धेरै माया दिनुभएकोमा म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी युनिकाजी, तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई?
म पनि तपाईँहरूलाई धन्यवाद हाम्रो इन्टरभ्यू हेरिदिनु भएकोमा, अनि एफटिएल मिडियालाई, एफटिएल अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनुहोस् अनि उहाँहरूलाई अझै माया दिनुहोस् अनि ह्याप्पी तिहार भन्न चाहन्छु।
त्यसै गरी स्यारोनजी, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा सुरुमा त एकदमै थ्याङ्कफुल छु होइन, यहाँ तपाईँले बोलाएर हाम्रो इन्टरभ्यू लिनुभएकोमा। अनि यसरी नै जसरी एफटिएल अनलाइन टिभीलाई लभ एन्ड सपोर्ट दिइराख्नु भएको छ, सधैँ यसरी नै दिइराख्नुहोस् र please like, share and subscribe गरिदिनु होला।
हस्, तपाईँहरूको समयको लागि धेरैभन्दा धेरै धन्यवाद।
धेरै धन्यवाद हुन्छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको सेलिब्रेटी टक सोको निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर र एफटिएल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अन्य कुनै कार्यक्रममा तपाईँ हाम्रो भेट अवश्य हुनेछ। तबसम्मका लागि म करिश्मा आज्ञा चाहन्छु। हवस् त,